निर्वाचन क्षेत्र निर्धारण आयोगद्वारा राजनीतिक दलहरूसँग छलफल, जनसंख्या र भूगोललाई क्षेत्र निर्धारणको मुख्य आधार बनाउन दलहरूको सुझाव।
मतदाता शिक्षा र पूर्वाधारको अभावका कारण प्रदेश र केन्द्रको निर्वाचन एकै चरणमा गर्न असम्भव रहेको प्रमुख निर्वाचन आयुक्तको भनाई।
सर्वोच्च अदालतद्वारा चितवन स्थित भरतपुर महानगरपालिकाको वडा नम्बर 19 को मतगणना विवादमा पुनः मतदान गर्न आदेश।
सुर्खेतको थुम्का गाउँमा स्थानीय जनताद्वारा आकाशे पानी संकलन, पानीको जोहो भएपछि आफ्नो प्रमुख समस्या टरेको उनीहरूको भनाई।
अस्ट्रेलियामा सम्भावित विमान आक्रमणको योजना विफल, 4 जना शंकास्पद आतंककारी पक्राउ।
र इन्टरनेशनल च्याम्पियन्स कपको उपाधि बार्सिलोनाले जित्यो, फाइनलमा रियल 3-2 गोल अन्तरले पराजित। नमस्कार,
नमस्कार, म मनोहरी थापा। अहिले हामी एनटीभी न्यूज च्यानलबाट बेलुकी 8 बजेको समाचार बुलेटिन लिएर उपस्थित भएका छौं।
र म अञ्जना शिल्पकार। अब समाचार विस्तारमा। प्रदेश र संघको निर्वाचन क्षेत्र निर्धारण गर्दा जनसंख्या र भूगोललाई मुख्य आधार मान्नुपर्ने सुझाव मधेसवादी दल लगायत प्रमुख राजनीतिक दलका नेताहरूले दिनुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज भएको छलफलमा प्रमुख दल सहित मधेसवादी दलका नेताहरूले संविधानको मूलभूत भावनालाई टेकेर नै निर्वाचन क्षेत्र निर्धारण गर्नुपर्ने सुझाव पनि प्रस्तुत गर्नुभएको छ। बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले तोकेको समयसीमाभित्र नै आफ्नो जिम्मेवारी सम्पन्न गर्न निर्वाचन क्षेत्र निर्धारण आयोगलाई निर्देशन दिनुभएको छ। त्यस्तै नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनाल, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र राजपाका नेता राजेन्द्र महतो तथा संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले निर्वाचन क्षेत्र निर्धारण वैज्ञानिक र व्यावहारिक बनाउनु पर्नेमा जोड़ दिनुभएको छ। आयोगका पदाधिकारीहरूसँगको आजको छलफलमा प्रधानमन्त्रीले आयोगलाई चाहिएको सहयोग सरकारले उपलब्ध गराउने आश्वासन दिनुभएको आयोगका प्रवक्ता गणेश राज कार्कीले बताउनुभयो। आयोगले आज प्रधानमन्त्री लगायत विभिन्न राजनीतिक दलका नेताहरूसँग छलफल गरेको थियो।
बढी जनघनत्व भएका देशका 7वटा क्षेत्रमा पनि।
मतदाता शिक्षा र पूर्वाधारको अभाव जस्ता कारणले दुई तहको निर्वाचन एकै चरणमा गर्न असम्भव रहेको प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले बताउनु भएको छ। व्यवस्थापिका संसदको सुशासन तथा अनुगमन समितिको बैठकमा प्रमुख निर्वाचन आयुक्त यादवले मतदाता सचेतना, मतदान केन्द्रको अभाव, मतपत्र, मतदाता नामावली छपाई ठूलो संख्यामा गर्नुपर्ने भएकाले निर्वाचन आयोगसँग तत्कालका लागि ती पूर्वाधारहरू नरहेकाले एकैपटक दुई चरणको मतदान गर्न प्राय असम्भव रहेको बताउनुभयो। दुई चरणको निर्वाचन एकै पटक सञ्चालन गर्न कतिपय कानूनहरूमा समेत सुधार गर्नु आवश्यक रहेको उहाँले बताउनुभयो।
समानुपातिक र उम्मेद्वार दुईटैको लागि वान बाला टू इलेक्सन र प्रतिनिधि सभाको पनि निर्वाचन हुन्छ एउटै मतदान केन्द्रमा। एउटै मतदान केन्द्रमा दुईटै निर्वाचन गर्न संविधानले त्यस्तो भनिराखेको अवस्था छ भने अर्कोतिर व्यवस्थापकीय दृष्टिकोणबाट एउटै मतदान केन्द्रमा प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन गर्नु पर्यो भने के के समस्याहरू आउन सक्छ, गर्न सकिन्छ कि सकिँदैन, गर्न सक्ने के छ र दुनियाँमा सबै थोक गर्न सकिन्छ।
यसैबीच आजै राजधानीमा आयोजना गरिएको अन्तर्क्रियामा प्रमुख निर्वाचन आयुक्त यादवले प्रदेश र संघ गरी दुईवटा मात्र मतपत्र हुने व्यवस्था गरिए दुवै निर्वाचन एकै चरणमा गर्न आयोग तयार रहेको बताउनु भएको छ। निर्वाचनका लागि समय कम रहेकाले राजनीतिक दलहरू, सरकार यस विषयमा छिटो निर्णयमा पुगी आयोगलाई आवश्यक कानून उपलब्ध गराउन प्रमुख आयुक्त डाक्टर यादवले आग्रह गर्नुभयो।
गभर्मेन्ट चाहिराखेको छ, दल चाहिराखेको छ। यदि दल र सरकार सबै मिलेर एउटा मतपत्रको आधारमा प्रतिनिधि सभा र एउटा मतपत्रको आधारमा प्रदेश सभाको निर्वाचनको लागि र निर्वाचन आयोगले माग गरेको अन्य शर्तहरू पूरा गर्यो भने हामी तयार छौँ।
सर्वोच्च अदालतले भरतपुर महानगरपालिका 19 को मतगणना विवादमा पुनः मतदान गर्न आदेश दिएको छ। न्यायाधीश ओम प्रकाश मिश्र र पुरूषोत्तम भण्डारीको संयुक्त इजलासले आज भरतपुर 19मा पुनः मतदान गर्ने आदेश दिएको हो। पहिलो चरणमा भएको स्थानीय तहको निर्वाचनपछि गएको जेठ 15 गते मध्यराती भरतपुर महानगरपालिकाको वडा नम्बर 19 को मतगणना भइरहँदा केही व्यक्तिद्वारा 90वटा मतपत्र च्यातिएको थियो। भरतपुर महानगरपालिका 19 को विवादका सम्बन्धमा निर्वाचन आयोगले यसअघि दिएको फैसलालाई नै सर्वोच्चले सदर गरेको छ। यसैगरी सर्वोच्चले मतपत्र च्यातिने जस्ता घटना दोहोरिन नदिन मतगणना स्थलमा आवश्यक सुरक्षा व्यवस्था मिलाउन पनि सर्वोच्चले निर्वाचन आयोगलाई फैसला मार्फत निर्देशन दिएको छ।
नेकपा एमालेको स्थायी कमिटि बैठकले 19 जिल्लाको जिल्ला समन्वय समिति प्रमुख र उपप्रमुखका लागि सिफारिश भई आएको नामको टुङ्गो लगाएको छ। एमाले पार्टी अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोटमा बसेको बैठकले निर्वाचन क्षेत्र निर्धारण आयोगको कामको सन्दर्भमा र संसदीय निर्वाचन एवं राष्ट्रिय राजनीतिका विषयमा पनि छलफल गरेको पार्टी सचिव एवं प्रचार विभाग प्रमुख योगेश भट्टराईले जानकारी दिनुभयो।
लगायतका राष्ट्रिय राजनीतिका अन्य कतिपय विषयहरूमा थप छलफल गर्नुपर्ने आवश्यकता भएको हुनाले भोलि 11 बजे पार्टी केन्द्रीय कार्यालय फेरि स्थायी समितिको बैठक बस्नेछ। भर्खरै मित्र राष्ट्र चीनको तिब्बत हुँदै मानसरोवर जुन भ्रमण गर्नुभयो, त्यो भ्रमणको क्रममा चिनिया सरकारका उच्च अधिकारीहरूसँग भएको बैठक र छलफलको बारेमा जानकारी गराउनु बैठकमा र त्यस क्रममा पार्टी अध्यक्षले विशेष गरिकन नेकपा एमालेको सरकारको पालामा हामीले उत्तर दक्षिण नाकाहरू जुन खोल्ने निर्णय गरेका थियौं र त्यसमा कार्यक्रमहरू पनि अगाडि बढाएका थियौं। त्यसबारेमा पार्टी अध्यक्षले चिनिया प्रतिनिधिहरूलाई कुराकानी राख्नुभयो।
नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले राजनीतिक अस्थिरताका कारण देश विकास हुन नसकेको बताउनु भएको छ। कास्कीको इन्जिनियरिङ अध्ययन संस्थान पश्चिमाञ्चल क्याम्पस परिसरमा निर्माण भएको बीपी स्मृति पार्कको उद्घाटन गर्दै नेता पौडेलले अब संविधानको प्रभावकारी कार्यान्वयन गरी विकास निर्माणमा मुलुक केन्द्रित हुनुपर्ने बताउनुभयो। देशका सबै राजनीतिक दलहरूमा गुटबन्दी रहेकाले गुटबन्दी भन्दा माथि उठेर लोकतन्त्र सुदृढीकरणका लागि संस्थागत रूपले माथि उठ्नुपर्ने भनाई समेत नेता पौडेलको रहेको छ। प्रदेश र संघको निर्वाचन क्षेत्र निर्धारण गर्दा जनसंख्या र भूगोललाई मुख्य आधार मान्नुपर्ने सुझाव मधेसवादी दल लगायत प्रमुख राजनीतिक दलका नेताहरूले दिनुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज भएको छलफलमा प्रमुख दलसहित मधेसवादी दलका नेताहरूले संविधानको मूलभूत भावनालाई टेकेर नै निर्वाचन क्षेत्र निर्धारण गर्नुपर्ने सुझाव पनि प्रस्तुत गर्नुभयो। विभिन्न दलका नेताहरूले निर्वाचन क्षेत्र निर्धारण वैज्ञानिक र व्यावहारिक बनाउनु पर्नेमा समेत जोड़ दिनुभएको छ। बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले तोकिएको समय सीमाभित्र नै आफ्नो जिम्मेवारी सम्पन्न गर्न निर्वाचन क्षेत्र निर्धारण आयोगलाई निर्देशन दिनुभएको छ भने
रेसियोको कुरा चाहिँ हामीले पहिला जुन प्रिन्सिपलमा टेकेर 40 निर्वाचन क्षेत्र जे प्रिन्सिपल थियो त्यही प्रिन्सिपललाई आधार बनाएर
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समेत आफ्नो मन्तव्य त्यसमा अवसरमा राख्नु भएको छ।
जनसंख्यालाई पहिलो प्राथमिकता र भूगोललाई दोस्रो प्राथमिकता दिएर जानै पर्छ। अहिलेको संविधानले गरेको मार्गदर्शन यही हो। लामो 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 छलफलपछि हामीले निकालेको निष्कर्ष त्यही हो। संविधानमा ठोस रूपले अंकित छ। अहिले यो निर्वाचन क्षेत्र निर्धारण आयोगले पनि त्यसलाई मार्गदर्शन गरेर अगाडि बढ्नुपर्छ।
जनसंख्यालाई आधार बनाउनुपर्छ भन्ने संवैधानिक व्यवस्था पनि हो र सो व्यवस्था अनुसार खास गरेर मधेसमा जति जनसंख्या हो सो अनुपातमा यो सिट निर्धारण गरिनु पर्दछ।
मुलुक संघीय गणतन्त्रमा गइसकेपछि प्रदेशको जनसंख्यालाई आधार मानेर कुल संख्यालाई अनुपातमा डिस्ट्रिब्युट गरिदिने हो प्रदेशलाई।
राष्ट्रिय जनता पार्टीका नेता महेन्द्र राय यादवले संघीय संसद र प्रदेशको निर्वाचन एकै चरणमा सम्पन्न गराउनका लागि आफ्नो पार्टीले गृह कार्य शुरू गरिरहेको बताउनु भएको छ। राजधानीमा आयोजित एक अन्तर्क्रिया कार्यक्रममा राजपाका नेता यादवले दुई चरणमा निर्वाचन गर्दा माघ 7 गतेसम्म चुनाव सम्पन्न नहुने भएकाले एकै चरणमा गर्नुपर्ने धारणा राख्नुभयो।
दलहरू असन्तुष्ट रहेको संविधान जारी
कार्यक्रममा माओवादी नेता वर्षमान पुनले दुवै निर्वाचन एकै पटक सम्पन्न गर्न सकेमा समय र साधन स्रोतको समेत बचत हुने बताउनुभयो।
र त्यसरी हेर्दा पहिलो संविधान सभामा राजपा लगायतका मधेस आधारित दलहरू अरू दलहरू थियो, सबै छलफल बहसमा उहाँहरू सहभागी हुनुभएको छ। दोस्रो संविधान सभामा पनि स्वयं उहाँहरू हुनुहुन्छ, छलफल भएको छ, बहस भएको छ। अहिलेको संविधानमा भएका विषयहरू उहाँहरूले आन्दोलनमा उठाइएका विषयहरू हुन्।
सरकारको पनि सहमतिको दस्तावेज हो, हाम्रो पनि सहमतिको दस्तावेज हो। हामी चाहन्छौँ कि यो पास होस्। त्यसपछि परिणाम पास भइदियो भने किन यो प्रश्न चाहियो? पास भएन भने पहिले पनि भने नियमको खेल हुन्छ। जब कुनै खेलाडी फुटबल खेल्न जान्छ भने उसले नियमको पालन गर्नुपर्दछ।
व्यवस्थापिका संसदले बोनस पाँचौं संशोधन विधेयक 2074लाई पारित गरेको छ। आज बसेको बैठकमा अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले प्रस्तुत गर्नुभएको विधेयकलाई बैठकले बहुमतद्वारा पारित गरेको हो। यस्तै अर्थमन्त्री कार्कीले नै प्रस्तुत गर्नुभएको संघीय आकस्मिक कोष विधेयकलाई बैठकले सर्वसम्मतिले पारित गरेको छ। संसदको बैठकमा लेखा परीक्षक विधेयक 2073 प्रस्तुत भएको छ। हाल मुलुकमा लेखा परीक्षण ऐन 2048 अनुसार लेखा परीक्षण कार्य अगाडि बढ़िरहेको छ। विधेयक पेश गर्ने क्रममा अर्थमन्त्री कार्कीले लेखा परीक्षणको कार्यलाई व्यवस्थित, पारदर्शी र मर्यादित बनाउन नयाँ ऐनको जरूरी रहेको बताउनुभयो। व्यवस्थापिका संसदको अर्को बैठक साउन 18 गते बस्ने कार्यक्रम छ।
स्याङ्जा जिल्ला लगायत पर्वत, पाल्पा, तनहुँ, कास्की, लमजुङ, ललितपुर, काभ्रे सहित देशका अधिकांश जिल्लाहरूमा किसानहरूले लगाएको बाली, तरकारी, फलफूल समेतलाई बाँदरले हानि नोक्सानी पुर्याउँदै आएको छ अत्यधिक मात्रामा।
सम्बन्धित निकायको सभामुखज्यू मार्फत ध्यान आकर्षण गर्न चाहन्छु।
उल्लेख गरिएको छैन सभामुख महोदय, बाँदरको व्यवस्थापन नगर्ने हो।
मुख्य कार्य।
बैठकमा सांसदहरूले समसामयिक जनताका विषयहरूमा प्रश्नहरू उठाउनु भएको थियो। अरू समाचारहरू प्रसारण अहिले हामी एनटीभी न्यूज च्यानलबाट बेलुकी 8 बजेको समाचार बुलेटिन प्रसारण गरिरहेका छौं।
अब बाँकी समाचार। चिकित्सा शिक्षा क्षेत्रमा सुधारको माग गर्दै 11औं पटक आमरण अनशन बस्नुभएका डाक्टर गोविन्द केसीका प्रतिनिधिहरू र सरकारी प्रतिनिधिहरूबीच आज भएको वार्ता केही सकारात्मक देखिएको डाक्टर केसीका प्रतिनिधि डाक्टर अभिषेक राज सिंहले बताउनु भएको छ। डाक्टर केसीले राख्नुभएका मागका बुँदाहरूमा सरकारी टोली सकारात्मक देखिए पनि अझै कुनै निष्कर्ष भने ननिस्किएको उहाँले बताउनुभयो। आजको वार्तामा माथेमा प्रतिवेदनको मर्म अनुसार चिकित्सा शिक्षा ऐन पारित गर्ने विषयमा सरकारी वार्ता टोली मिति तोक्न तयार भए पनि त्यसमा समावेश विषयवस्तुका बारेमा भने मौन रहेको जानकारी डाक्टर सिंहले दिनुभयो। वार्ता भोलि फेरि हुने र भोलिको वार्तामा त्रिभुवन विश्वविद्यालयको स्वायत्तताका बारेमा पनि छलफल गरिने जानकारी पनि उहाँले दिनुभयो।
समय लाग्छ र त्यो ऐनमा के के कुरा समेट्न सकिन्छ भन्ने कुराहरूको ग्यारेन्टी मागेका छ र उहाँहरूले चाहिँ सकेसम्म हामी गर्नुपर्ने काम भोलि गरेर प्रस्तुत हुन्छ भनेर भन्नुभएको छ।
चिकित्सा शिक्षा सुधारका लागि माग गर्दै अनशनरत त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालका चिकित्सक प्राध्यापक डाक्टर गोविन्द केसीको समर्थनमा काठमाडौँको माइतीघर मण्डलामा हिजोदेखि रिले अनशन शुरू गरिएको छ। डाक्टर केसीका समर्थकका साथै विभिन्न संघ संस्थाहरूमा आबद्ध संस्थाहरूले संयुक्त रूपमा सो रिले अनशन शुरू गरेका हुन्। संसदमा विचाराधीन चिकित्सा शिक्षा सम्बन्धी विधेयक निजी मेडिकल कलेजको पक्षमा नभई सर्वसाधारण जनताको पक्षमा हुने गरी पारित गरिनुपर्ने माग अनशनकारीहरूको छ। यसैगरी चिकित्सा शिक्षामा देखिएका बेथितिहरू बन्द गरिनुपर्ने, व्यापारीकरणलाई रोकिनुपर्ने माग समेत उनीहरूले गरेका छन्। चिकित्सा शिक्षामा सुधारको माग गर्दै डाक्टर केसी विगत 6 दिनदेखि 11 पटक आमरण अनशनमा बस्नु भएको हो। लामो समयदेखि आकाशबाट पानी नपर्दा सिराहामा हालसम्म 30% खेतमा मात्र धान रोपाई भएको छ। पानी अभावमा धान रोप्न नपाउँदा सिराहाका किसानहरू चिन्तित बनेका छन्। धानका बिउहरू डढ्न थालेको छ भने केही ठाउँमा रोपेको धान पनि सुकेर जान थालेको छ। मानो रोपेर मुरी फलाउने आशमा रहेका किसानहरू दैनिक गुजारा कसरी गर्ने भनी चिन्ताले पिरोलिएका छन्। केही ठाउँमा स्याउलो, ट्युबवेल एवं कमलाको पानी रोपाई भए पनि रोपेको धानको बोटहरू समेत सुकेर मर्न थालेका छन्। सिराहामा करिब 70% जनता कृषि पेशामै आबद्ध रहेका छन्। पर्याप्त वर्षा नहुँदा धान रोपाई गर्न नसकिरहेका सिराहाका किसानहरूको भनाई प्रस्तुत छ आजको जनविचारमा।
आइ सर कोनो जागिर रहितियै, कोनो कमाइ रहितियै तऽ ओहो लऽ बाल बच्चा पलेतियै। कोनो कमाइ नहि है, खेती लऽ कऽ जियल छियै, आब खेती नहि उपजतै तऽ केना कऽ जीबै, से आब समस्या है ने।
केना चलतै आब, केना करियै आब? ई बिना पानि से हेतै? नहि हेतै।
पानि नहि होइ छै तऽ केना हेतै? जो कनि मनि रोपने छै सेहो सुखै छै।
वर्षा होइतै तऽ खेती भऽ गेल रहै, निचेन से अखनी बैठल रहितै लोक गिरहत।
समस्या खेती अखन तक नहि भऽ रहल छै। समस्या तऽ इएह सब है, एकदम मारने छै। बिया बिछन सब बहि गेलै, सब बर्बाद भऽ गेलै। अखन तक नहि रोपऽ पौने छै, अप्ठ्यारै छै।
सिंचाई रहती तऽ सब कोइ खेत रोपती जल्दी, आ पानि नहि आबै छै टाइममे तऽ खेत रोपै लए पस्तिया भऽ जाइ छै।
अब केही अन्तर्राष्ट्रिय समाचार। आतंककारी गतिविधि विरुद्धको खोजी कार्यले अस्ट्रेलियाको शंकास्पद विमान आक्रमणलाई निष्क्रिय बनाएको अस्ट्रेलियाका प्रधानमन्त्री माल्कोम टर्नबुलले स्पष्ट पार्नु भएको छ। प्रहरीले शंकास्पद आतंककारीको खोजी गर्ने क्रममा राजधानी सिडनीमा घरको तलासी गर्दा 5 जना शंकास्पद आतंककारी पक्राउ गरेपछि प्रधानमन्त्री माल्कोमले यस्तो धारणा व्यक्त गर्नुभएको हो। अस्ट्रेलियाले सुधार गरिएको उपकरण प्रयोग गरी प्रहरीले हवाई जहाजमा बम आक्रमण गरिने योजना पत्ता लगाएर सम्भावित योजना विफल बनाएको दावी गरिएको छ। घटनापछि त्यहाँ आन्तरिक र अन्तर्राष्ट्रिय एयरपोर्टमा सुरक्षा व्यवस्था कड़ा बनाइएको छ। पक्राउ परेका शंकास्पद अभियुक्त आतंककारी संगठनसँग सम्बन्धित रहेको पनि समाचार छ। सोमालियाको राजधानी मोगादिसु नजिकै एउटा प्रहरी चौकी नजिकै भएको कार बम विस्फोटमा 5 जनाको मृत्यु भएको छ भने 13 जना घाइते छन्। सोमालियामा केही समय यता त्यहाँका अतिवादी समूह अल शबाबले हिंसात्मक घटनाहरू घटाइरहेका छन्। आज गराएको विस्फोट एक व्यस्त सड़क अन्तर्गत पर्ने प्रहरी चौकी नजिकै भएको छ। अधिकांश व्यक्तिहरू सर्वसाधारण भएको समाचारमा उल्लेख छ। समाचारको क्रममा फेरि एकैछिन केही विज्ञापन। अहिले हामी नेपाल टेलिभिजन र एनटिभी न्यूज च्यानलबाट सँगसँगै समाचार बुलेटिन प्रसारण गरिरहेका छौं।
अब बाँकी समाचार। सुर्खेतको थुम्काका बासिन्दाले खानेपानीको अभाव टार्न विभिन्न संस्थाको सहयोग तथा श्रमदानबाट घर घरमा आकाशे पानी संकलन गरेका छन्। गाउँमा पानीको स्रोत अभाव भएपछि खानेपानी तथा पशुपालनका लागि आवश्यक पर्ने पानी जुटाउन आकाशे पानी संकलन कार्यले निकै सजिलो बनाएको थुम्कावासीको भनाइ छ। यो रिपोर्ट।
आकाशे पानी संकलन गरेर घराइसी काममा प्रयोग गर्ने कुरा सुन्दा सुर्खेत नेटाकी 29 वर्षीय टीका राजकोटीलाई सुरुमा पत्यार लागेको थिएन। जब आफ्नै घरमा ट्याङ्की बनाएर पानी संकलन गर्न थाल्नुभयो त्यसपछि मात्र उहाँको भ्रम हट्यो। अहिले उहाँ भाँडा माझ्न, नुहाउन, कपडा धुन, गाई बस्तुलाई खुवाउन यही पानी प्रयोग गर्नुहुन्छ। अहिले घर घरमा घैंटा बनेपछि पहिलेको जस्तो खानेपानी र सरसफाईको समस्या कम भएको टीका बताउनुहुन्छ।
पानी ल्याउन राति 12 बजे उठेर जान्थ्यौँ, खल्टो गएर बत्ती बालेर जान्थ्यौँ। अनि कहिले उठे एक मिनट पुऱ्याएर आउँथ्यौँ, कहिले कहिले कुरेर ल्याउँथ्यौँ, कहिले पाहुना आउँदा त खाने पानी पनि हुन्थेन। गाईदिङ्गालाई खुवाउन पाउँथेनौँ, बाख्रालाई खुवाउन पाउँथेनौँ, कुखुरा चल्लालाई पनि खाना पाउँथेन। पानी ल्याउनु जाने समयमा अचाल त सरसफाइ गर्छौँ घरको, घाँस टाउरा जान्छौँ, खाना बनाउने फुर्सद हुन्छ अचाल त पानी धारा नपाइने घैँटोमा सारेर खान्छौँ।
वर्षातमा पर्ने आकाशे पानी जम्मा गरी प्रयोग गर्ने प्रवृत्ति बारेमा जानकारी पाएपछि नेटा 7 थुम्काका करिब 300 घर परिवार खानेपानीको समस्या कम गर्न सफल भएका छन्। उनीहरूले घर घरमा आकाशे पानी संकलन गर्न घैंटो बनाएका छन्। आकाशबाट झरेको पानी जम्मा गर्ने र खानेपानीको समस्यालाई कम गर्न निर्माण गरिएका घैंटाले ग्रामीण क्षेत्रमा पानीको जोहो गर्ने झन्झट कम गरेको छ। खानको लागि संकलन गरेको आकाशे पानीको प्रयोगमा मितव्ययिता अपनाएपछि भान्सामा आफ्नै बारीको ताजा तरकारी पाक्ने गरेको दुर्पति राजकोटीको भनाइ छ।
भाँडामा सँगालेर सिँचाइ गर्न पाइएछ। पहिला कुवाको पानी खान्थ्यौँ, आयो आज घैँटो आयो, कति राम्रो।
सुक्खायामसँगै बढ्दो पानीको हाहाकार कम गर्न खानेपानी र सरसफाईमा काम गरिरहेको एन्फो संस्थाले रेन फाउन्डेशनको आर्थिक सहयोग र वातावरण सुधार समाज सुर्खेतले ऋण सहयोग गरेपछि स्थानीयले खानेपानीको समस्या आकाशे पानीबाट पूर्ति गर्दै आइरहेका छन्। खानेपानीको समस्या दिन प्रतिदिन बढेकाले अनुदान सहयोग अपुग भएपछि ऋण गरेर भए नि आकाशे पानी संकलनका लागि घैंटा निर्माण गरिएको स्थानीय झुकबहादुर राजकोटी बताउनुहुन्छ।
खोलैबाट बोकेर खाइन्थ्यो, बिहान गयो भने भात खाने बेला आउने पानी लिएर। अहिले चाहिँ घैँटो बनेर केही सुविधा भएको छ।
घरको छानोमा लगाइएको टिनाबाट झरेको पानी 6500 लिटर क्षमताको घैंटोमा जम्मा हुने गर्दछ। करिब 1,20,000मा निर्माण गर्न सकिने घैंटोमा वर्षातको पानी जम्मा हुने गरेको छ। पानीको स्रोत नभएका नेटाको थुम्कावासी झैं खानेपानीको समस्याबाट आजित सुर्खेतका गुटु, छाप्रे, औल्चिङ, गर्पन, मेहेली, जरबुटा तथा दैलेखको लालीकाँडा, जोरेबास, धरमपोखरा लगायतका क्षेत्रमा समेत आकाशे पानीबाट खानेपानीको आपूर्ति हुँदै आइरहेको छ। आकाशतारा बैक, नेपाल टेलिभिजन, सुर्खेत।
सूचना तथा संचार मन्त्री मोहन बहादुर बस्नेतले राज्यको चौथो अंगको रूपमा रहेको संचार क्षेत्रका समस्या समाधान गर्न आफू सक्रिय भएर लाग्ने बताउनु भएको छ। सूचना तथा संचार मन्त्रालयमा आज न्यूनतम पारिश्रमिक निर्धारण समितिको प्रतिवेदन बुझ्दै मन्त्री बस्नेतले श्रमजीवी पत्रकारले आफूले पाउने न्यूनतम पारिश्रमिक प्राप्त गर्ने वातावरण बनाउन आफूले पहल गर्ने बताउनुभयो।
यो मन्त्रालयलाई सञ्चालन गर्ने प्रक्रियामा सधैँभरि सहयोग लिन पर्ने राज्यको चौथो अङ्गको रूपमा रहेको यो चाहिँ मिडिया जगतलाई चाहिँ अब सधैँभरि अप्ठ्यारोमा राखेर अब उहाँहरूको कुरा नसुनेर चाहिँ यो मन्त्रालय सफल पनि हुन सक्दैन भन्ने मलाई लाग्छ। अहिलेको अवस्थामा पनि अब त्यो श्रमजीवीहरूलाई जुन पारिश्रमिक दिन पर्ने हो त्यो कुरा दिइरहेको छैन भन्ने खालको कुरा मैले पनि सुनेको छु। आवश्यक निकायहरूमा सबै व्यक्तित्वहरूसँग म कुरा राख्छु र यसलाई आन्तरिक रूपमा वर्कआउट गरेर तपाईँहरूसँग पनि थप तपाईँलाई म सम्पर्क गर्छु।
न्यूनतम पारिश्रमिक निर्धारण समितिका निवर्तमान अध्यक्ष पोषण केसीले सरकारले समितिको प्रतिवेदन कार्यान्वयन गरेमा श्रमजीवी पत्रकारका धेरै समस्या समाधान हुने बताउनुभयो। अहिले पनि 32.3% न्यूनतम पारिश्रमिक नपाएको प्रतिवेदनमा उल्लेख गरिएको छ। 19,500 रूपियाँ श्रमजीवी पत्रकारको न्यूनतम पारिश्रमिक निर्धारण गरिएको छ।
नेपालमा राजनीतिक दल तथा नेताहरूको संरक्षणमा रहेका व्यक्तिहरूबाट संचारकर्मीहरूमाथि आक्रमण हुने गरेको राजधानीमा सार्वजनिक गरिएको नेपालमा प्रेस स्वतन्त्रता सम्बन्धी पुस्तकमा व्यक्त गरिएको छ। पत्रकार मीरा राज भण्डारीद्वारा लिखित पुस्तकमा पत्रकारिता क्षेत्रमाथिको चुनौतीका कारण प्रजातान्त्रिक मूल्य मान्यताहरू कमजोर भएको निष्कर्ष निकालिएको छ। नियन्त्रित संचार माध्यमले मुलुकमा कुशासन तथा दण्डहीनता मौलाउने उल्लेख गरिएको पुस्तकमा सूचनाको हक सम्बन्धी देखिएका अवरोधहरू हटाउनका लागि सरकारले विशेष पहल गर्नुपर्ने सुझाव पनि दिइएको छ।
संवैधानिक रूपमा ग्यारेन्टी गर्यो। त्यसपछि फेरि शाही शासनको बेलामा सङ्कुचित बन्न पुग्यो र शाही शासनपछि बिस्तारै प्रेस फ्रिडमले चाहिँ एउटा खालको संवैधानिक ग्यारेन्टी र व्यवहारमा पनि केही सहजता।
कार्यक्रममा प्रेस काउन्सिल नेपालका अध्यक्ष भवानी प्रसाद बराल, नेपाल पत्रकार महासंघका अध्यक्ष डाक्टर महेन्द्र विष्ट लगायत अन्य वक्ताहरूले प्रजातान्त्रिक मुलुकमा आफ्नो स्वार्थ पूरा हुन नसक्दा प्रजातान्त्रिक पार्टीहरूले नै प्रेस स्वतन्त्रतालाई कुण्ठित गर्ने गरेको कुरा बताउनुभयो। साझा प्रकाशनका अध्यक्ष एवं महाप्रबन्धक डोलेन्द्र प्रसाद शर्माले आफूमाथि संचार माध्यम लगायत विभिन्न पक्षबाट लगाइएको भ्रष्टाचार र अनियमितताको आरोप गलत भएको बताउनु भएको छ। काठमाडौँमा आयोजित पत्रकार भेट र सार्वजनिक सुनवाई कार्यक्रममा उहाँले आफू साझा प्रकाशनको नेतृत्वमा आएको 2.5 वर्षको अवधिमा 8 वर्षदेखि सम्पन्न नभएका साधारण सभा सम्पन्न भएको, 11 वर्षदेखि नभएको लेखा परीक्षण र 4 वर्षदेखि नराखिएको लेखा दुरुस्त पारेको बताउनुभयो। उहाँले साझा प्रकाशनलाई दुरुपयोग गरी व्यक्तिगत स्वार्थ पूरा गर्न केही व्यक्तिले आरोपहरू लगाएको समेत बताउनु भएको छ।
अनलाइन हस्ते टेन्डर्समा साझा प्रकाशनले दिन्छ।
अरू समाचारहरू प्रसारण गर्नुभन्दा अगाडि फेरि एकैछिन केही विज्ञापन।